आज सम्माननीय प्रधानमन्त्रीज्यूसँग छलफल भएको छ। प्रधानमन्त्रीज्यूसँग छलफल गरेर विशेष गरेर मैले अहिले हामीले कर्णालीका विषयमा कर्णालीलाई अब जसरी पहिला हामीले बजेट माग्दाखेरि संसदमा बजेट भाषण च्यात्नु परेको थियो त्यो अवस्था नआओस् र कर्णालीमा अहिले विशेष गरेर सडकहरू विस्तार निर्माण गरियोन्। जसरी हामीले के के गरेका थियौँ भने कर्णाली राजमार्ग स्तर उन्नति र समयमै काम नगर्ने ठेकेदारलाई कारवाही गर्नका लागि प्रधानमन्त्रीलाई चाहिँ अहिले हामीले अपिल गरेका छौँ। र त्यसै गरेर कर्णाली राजमार्ग अन्तर्गत सुर्खेत दैलेख माबुलेक गाल्जे स्तर उन्नति र कालोपत्र गरिदिन, मार्तडी नाङमा गमगडी नाप्चे लाग्न र अन्तर्जिल्ला मुगुको नाङमादेखि रारासम्म कालोपत्र गरिनका लागि अहिले अपिल गरेका छौँ। र साथै उर्थु लासी तल्फी पेरे सडक स्तर उन्नति गरेका छौँ। ताम्ती टोप्ला इमिल्चा जाजरकोटको सडक निर्माणका लागि स्तर उन्नतिको कामको अपिल गरेका छौँ। अब यो सबै पढेर सम्भव हुँदैन। अब धेरै लामो हामीले विभिन्न विकास निर्माणसँग जोडिएका छन् र सबैभन्दा ठुलो कुरा चाहिँ प्रधानमन्त्रीलाई अस्तिको पहिलाको सरकारले जसरी त्यो विकास निर्माणको सबै कुरा नहेरिकन जस्तै बजेट भाषणमा जस्तै स्कुल बनाउनु पर्छ भनेर दुर्गममा बजेट आयो, तर अघिल्लो सरकारले चाहिँ त्यो बजेट रोकिदिएको अवस्था थियो। त्यो चाहिँ छिटो खुलाउनुहोस्, किनभने जहाँ आवश्यकता छ त्यसलाई खुलाउनुहोस्, जहाँ आवश्यकता छैन त्यसलाई बन्द गर्नुहोस्। यो हचुवा तालका आधारमा चाहिँ त्यो बन्द गर्ने काम चाहिँ गर्नु भएन। त्यसले गर्दाखेरि विकास निर्माणमा ठप्प भयो। र अर्को चाहिँ अब जसले समयमै काम गर्दैन ती ठेकेदारलाई कारवाही गर्नुहोस्, उनीहरूको लाइसेन्स रद्द गर्नुहोस्, उनीहरूलाई कालो सूचीमा राख्नुहोस्, पटक पटक म्याद थप्ने जो पहिला प्रवृत्ति थियो त्यो प्रवृत्तिको अन्त्य गर्नुहोस्। र अनि अर्को चाहिँ कर्णालीमा विशेष गरेर हामी कहाँ स्याउ, आरु, ओखर, जडीबुटीहरू हुन्छ, त्यो जडीबुटीमा कानुनहरू संशोधन गर्नुहोस्। जस्तै वन ऐन संशोधन गर्नुहोस्, स्याउका कार्टुनहरू काठको आउनुपर्छ। जस्तै सिमलाबाट आउने स्याउ अहिले काठमा आउँछ, काठका कार्टुनमा आउँछ, चाइनाबाट आउने काठको कार्टुनमा आउँछ। तर जुम्लाका स्याउ यहाँ आउँदाखेरि केमा आउनुपर्छ भने बिचरा चाउचाउको कार्टुनमा यहाँ आउनुपर्छ। त्यो गर्दाखेरि 30% भन्दा बढी स्याउहरू कुहिएर जान्छ, 40%। किसानहरू आज तपाईँको भोकमोकै बन्नुपर्ने अवस्था छ। त्यो भएको हुनाले वन ऐनलाई संशोधन गरेर काठको कार्टुन निर्माण गर्ने प्रक्रिया थालनी गर्नुहोस्। र अनि अर्को जडीबुटी अहिले बेच्ने मान्छे अपराधी जस्तो नेपाल प्रहरीले पक्राउ गर्छ अहिले। बरु यहाँ तपाईँको लागु औषध बेच्नेहरूलाई त्यति पक्राउ गर्दैन होला, तर जडीबुटी बेच्नेहरूलाई जहाँ भेटायो त्यहीँ छपाछप छोप्या छ, राज्यको ठुलै अपराध गरे जस्तो। त्यो त जडीबुटी बेच्नु त यो देशका लागि फाइदा हो नि त। त्यो चाहिँ कानुन संशोधन गर्नुहोस्। र अर्को जडीबुटी पाइने भनेको हिमाली जिल्लाका लेकलेकमा हो, त्यहाँ चाहिँ कसैको व्यक्तिगत जग्गा जमिन हुँदैन। त्यो चाहिँ जे कोही जडीबुटी कम्पनीले भोलि जडीबुटी उत्पादन गर्न चाहन्छ, कोही किसानले उत्पादन गर्न चाहन्छ भने त्यो जग्गा लिजमा उपलब्ध गराउने र जडीबुटी खेती गर्ने र कर्णालीमा जडीबुटी प्रशोधन केन्द्रको स्थापना गर्नका लागि आज सरकारसँग अपिल गरेका छौँ। र अब गर्छौँ भन्नुभएको छ, गर्छौँ र अझै फेरि बजेटभन्दा पछाडि पनि गर्छौँ र बजेटभन्दा अगाडि पनि गर्ने।
प्रधानमन्त्रीले के भन्नुभयो?
र जसरी अहिले हाम्रो राजमार्गका पिच गर्ने कुराहरूदेखि लिएर यो कुराहरू अगाडि भएका छन्। अब धेरै कुराहरू मैले दर्ता गराएको छु, म सामाजिक सञ्जालमा राखिदिन्छु र अरू प्रिन्ट मिडियाका साथीहरूलाई म पठाइ पनि दिन्छु। आवश्यकताको सिद्धान्तका आधारमा चाहिँ बजेट बाँडफाँड हुन्छ भन्ने मैले सोचेको छु। आवश्यकता कहाँ हो? अनि अर्को सबभन्दा ठुलो कुरा अहिले चाहिँ स्वास्थ्य बिमा रोकिएको छ, आज त्यो खुलाउन माग गरेका छौँ हामी। स्वास्थ्य बिमा रोकिएर आज अल्पत्र परेका छन् मान्छे, मान्छेले उपचार पाइरहेको अवस्था छैन, त्यो भुक्तानी भएको छैन, त्यो भुक्तानी गरिदिनुहोस् भनेको छ। र अर्को चाहिँ किसानले अहिले सबभन्दा ठुलो समस्या किसानले जस्तो कस्तो भने बिमाको समस्या छ। र अर्को सहकारी ठगी, मेरो जिल्ला जुम्लामा मात्रै अहिले 4000 मान्छे सहकारी ठगीबाट पीडित छन्। ती सहकारी ठगहरूलाई पक्राउ गरेर उनीहरूको जायज जत्थाबाट सम्पत्ति असुल उप्पर गरेर र सहकारी पीडितको पैसा तिराउनुहोस्। सरकारबाट पैसा दिने होइन कि जो ठग हुन् तिनीहरूको सम्पत्ति बेचेर तिनीहरूको 3 पुस्ते सम्पत्ति असुल उप्पर गरेर पीडितको पैसा असुल उप्पर गर्नुहोस् भनेर आज प्रधानमन्त्रीले हामीले सुझाव दिएका छौँ।
यो विकास निर्माण
गर्नुपर्ने काम गरिराख्नु भएको छ। अदालत छ, कसैलाई चित्त बुझ्दैन भने अदालत जान पाइन्छ। विधिको शासन सबैले मान्नुपर्छ। हिजो उनीहरूले गर्दा सब कुरा सही, आज अरूले गर्दा सब कुरा गलत भन्ने हुँदैन। सरकारले पनि विधिको शासन, प्रजातान्त्रिक प्रक्रियालाई अवलम्बन गरी र विधिगत रूपमा सरकारले गरेका काम यदि कसैलाई चित्त बुझ्दैन भने अदालत जाने बाटो खुला छ। अपराध गर्नेहरू सबैलाई पक्रिँदाखेरि सबैले प्रतिशोध भन्ला भोलि, त्यसोको मतलब के कसैलाई नपक्रिने भन्ने हुन्छ त? यदि प्रतिशोध हो भनेपछि अदालत गयो भइगयो त, अदालत त खुला छ नि त।
गृहमन्त्रीको एक्सनमा तपाईँको समर्थन छ होइन?
अहिले गृहमन्त्रीज्यूले गरेको काममा म अहिले पनि भन्छु, तर अझै विधि पुऱ्याएर गर्नुहोस्। किन कहिलेकाहीँ हतार हतार गरेको कामहरू के हुन्छ भने विधिगत नभयो भने भोलि अदालतले तपाईँको क्लिन चिट दिन सक्छ।
ए ढङ्ग पुगेको छैन।
होइन, त्यसो भन्न मिल्दैन, तर अब किन अलिक विधि पुऱ्याएर गयो भने जस्तो म त सार्वजनिक पदमा बसेकै छैन, कुनै मन्त्री सन्त्री भएको छैन। र अर्को कुरा, यो मेरो सडकमा कुटाइ खाएको मुद्दा हो, म अत्यन्त खुसी छु। यही सम्पत्ति सार्वजनिक सम्पत्ति छानबिन गर्नुपर्छ 2046 सालदेखि भन्दाखेरि चितवनमा मारेर फाले हुन्, सुर्खेतमा कुट्या हुन्, त आज होइन भनेपछि यो चाहिँ जुगदेखि उठाएको मुद्दा हो। मैले अस्ति पनि लेखेँ, पटक पटक जेल परिएको हो, पटक पटक ज्यान मार्ने हमला भएको भ्रष्टाचारका विरुद्धमा आवाज उठाउँदा कार्यान्वयन गर्नुको सट्टा आवाज सुन्दा पनि सुनेनन्। अहिले कार्यान्वयन गर्ने निकाय चाहिँ गृह मन्त्रालय र सरकारले अगाडि बढाएको छ। अत्यन्त हर्षित छु, अझ यसलाई सशक्त बनाएर अगाडि बढाउँ। अपराध गरिसकेपछि र भोलि तपाईँको प्रमाण भेटिसकेपछि अहिलेका प्रधानमन्त्री मात्र होइन, अहिलेका बहालवाला मन्त्रीहरू पनि जेल जानुपर्ने अवस्था आउन सक्छ। अध्यक्षले त स्पष्टै भनिसक्नु भएको छ, सबभन्दा पहिलो सम्पत्ति शुद्धिकरण यदि गर्नु छ भने राजेन्द्र प्रसाद लिङ्गदेनबाट गर्नुपर्छ भनेर सार्वजनिक अभिव्यक्ति दिइसक्नु भएको छ। त्यो आज होइन, यो सरकार बन्नभन्दा 4 वर्ष अगाडि भनिसक्नु भएको छ। धन्यवाद छ, काम गर्नुहोस्, अझै विधिगत पुर्याएर गर्नुहोस्, अझै सशक्त भएर गर्नुहोस्। दुई चारजना मान्छेले विरोध गर्दैमा र विधिको शासनलाई चाहिँ जहिले पनि ख्याल गर्नुहोस्, प्रजातान्त्रिक अभ्यासमा अगाडि गर्नुहोस्। अब गर्नुपर्ने छ, जस्तो स्थानीय तहमा छन् विशेष गरेर, किनभने गाउँपालिका अध्यक्षहरू मेयर भइसकेका, एउटा गाउँपालिका अध्यक्षको त भिडियो आएको छ, हाम्रा पार्टीका कार्यकर्ता भएका कारणले जागिर खुवाउनु पर्ने भनेर तिनलाई पनि अब खोजिरहेछन् होला जस्तो लाग्छ मलाई।
संवाद भयो।
फिल्मी प्रश्न होइन, यो एजेन्डामा बोल्ने कुरा हो, एजेन्डामा हाम्रो छलफल भयो।
पहिलो कुरा त मैले त 1 घन्टा अगाडि थाहा पाएँ होइन, अब त्यो डिस्कनेक्ट भयो होला, म एकदमै चाँडो गरेर आएँ, टाइममै आइपुगेँ। एउटा कुरा के भइरहेछ भन्ने त थाहा थिएन, तर यस्तो राम्रो लाग्यो मलाई। एउटा प्रदेश वाइज जुन हाम्रो सम्माननीय प्रधानमन्त्रीले जुन बोलाउनु भएको छ, प्रदेश वाइज हाम्रो आफ्नो क्षेत्रको तत्कालीन समस्याहरू भन्नुभएको छ, यो चाहिँ मलाई लाग्छ यो हिस्ट्रीमै पहिलोचोटि भएको होला यस्तो। जस्तो के अरे क्षेत्र वाइज, जस्तो कोशी क्षेत्रको सबै आफ्नो आफ्नो क्षेत्र नम्बरमा के के समस्या छ भन्ने कुराहरू उहाँले जिज्ञासा राख्नु भएको थियो र त्यही विषयमा मैले नै सुरुवात गरेँ। र मेरो क्षेत्र नम्बर 2 मा चाहिँ एकदमै समस्या त धेरै छ। झापा क्षेत्र नम्बर 2 भनेको चाहिँ सुगमको दुर्गम हो र मैले विशेष गरी चाहिँ अहिले जस्तो बिरिङ खोलाको पुल, रातेखालको पुल, जहाँ चाहिँ कैयौँ बालबालिकाहरू पनि स्कुल जाँदा पनि मृत्यु भएको छ, बगाइएको छ, त्यस्तो एकदमै एकदमै जटिल समस्याहरू जो चाहिँ इमर्जेन्सी अब बर्खा लाग्न पनि लागिसक्यो र त्यो बजेट परेको कुराहरू पनि डाइभर्ट भएर चाहिँ त्यो बजेट अहिलेसम्म चाहिँ सुरुवात भएको छैन, ती कुराहरू राखेँ। र ल्याप्चेटारबाट जुन हामी तल झर्छौँ, त्यहाँ 10 किलोमिटरमा हामी तल मधेसमा झर्छौँ भने अहिले पनि त्यहाँको माथि के अरे मान्छेहरू घुमेर फिक्कलबाट घुमेर आउँदा दुई घन्टाको फरक पर्छ। जस्तो बिरिङ खोलाको ब्रिज भयो भने 2 घन्टा कममा चाहिँ मान्छेहरू इलाम पनि पुग्छ र यी समस्याहरू मैले चाहिँ राखेँ। र अब अहिले अब कृषिमा सिँचाइका तटबन्धनका कुराहरू जस्तो ट्याङटिङ बिरिङ खोलाहरू चाहिँ एकदमै ठुलो समस्या हो। त्यो झापा क्षेत्र होल तलसम्म नै अरू क्षेत्रलाई 3 नम्बरलाई पनि 4 नम्बरलाई पनि असर पारेको हुन्छ। र अहिले तत्कालीन अब जस्तो बिर्तामोड जस्तो चाहिँ एकदम ठुलो सहर भएर गयो। पहिला त्यहाँ चाहिँ एउटा अवस्थित बस्तीहरू थियो, त्यो जग्गाहरू चाहिँ पहिला चाहिँ अब जुन अधिग्रहण गयो त्यतिखेर चाहिँ उहाँहरूले चाहिँ स्कुलहरूले चाहिँ त्यतिकै डोनेसन दिएर जङ्गल जस्तो भएको थियो, त्यहाँ बस्ती बस्यो 40-50 वर्षदेखि। त्यो हाम्रो बाचापत्रमा पनि त्यो व्यवस्था गर्ने भन्ने कुराहरू राखेँ। र के अरे जुन बिर्तामोडमा चाहिँ सब्जी मन्डीमा चाहिँ डोजर लगाइएको थियो, अलिकति आधुनिक के अरे त्यो चाहिँ के अरे सब्जी मन्डीको चाहिँ व्यवस्था गर्ने भन्ने कुरा थियो, त्यो अहिलेसम्म व्यवस्था भएको छैन, त्यही कुराहरू मैले राखेँ। र त्यहाँ चाहिँ अहिले त्यहाँ अझै पनि पानीको पनि अभाव छ त्यो सहरमा, त्यसलाई चाहिँ अलिकति स्मार्ट सिटी बनाउनु पर्यो। र अनि अहिले जहाँ पनि यो दुर्व्यसनीले गर्दा युवाहरू चाहिँ एकदमै युवाहरूको चाहिँ समस्या छ दुर्व्यसनीमा लागेर, यसलाई कसरी समाधान गर्ने र बालबालिका, महिला, अपाङ्गता, वृद्धहरूलाई चाहिँ विशेष हामीले ध्यान दिनुपर्छ, किनभने उहाँ त्यही विषयमा चाहिँ मैले विशेष कुराहरू राखेको हो। र यो जुन यहाँ हाम्रो सामान्य प्रधानमन्त्रीज्यूले जुन अब अहिले कर्णालीलाई बोलाउनु भएको छ, यो चाहिँ एकदमै राम्रो। पहिला यसरी मलाई चाहिँ कस्तो लागेको थियो भने छलफल कहिले हुँदैन कि हो जस्तो लागेको थियो, यसरी प्रत्यक्ष उहाँको छेउमा बसेर चाहिँ प्रत्यक्ष छलफल गर्न पाउँदा आफ्नो क्षेत्रको विषय कुराहरू राख्ने अनि भरे बजेट विनियोजन हुँदाखेरि पनि सबैलाई पनि पक्षपात नभई बजेट विनियोजन हुन्छन् आवश्यकताको आधारमा भनेर चाहिँ प्रष्ट बुझिन्छ।
प्रधानमन्त्रीले कहिले
अनि यसको लागि चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब नेपालमा केही हुन्छ। धन्यवाद।
प्रधानमन्त्रीको प्रतिक्रिया के रह्यो?
बालेन शाहले के भन्नुभयो प्रधानमन्त्रीज्यूले?
उहाँले के भन्नुभयो भने देशमा धेरै छ। नगरपालिकामा भए चाहिँ मैले 24 घन्टा उहाँले गरिदिनु पनि भएको छ। मैले कतिवटा त्यो मैले समस्याहरू गर्दा 24 घन्टामै के अरे त्यो बाटोहरूमा चाहिँ त्यो के अरे गिटी ग्राभलिङ बनाइदिनु भएको छ कि 24 घन्टामा मैले कम्प्लेन गरेको। अनि उहाँले के भन्नु भने अब नगरपालिकामा भए छिट्टो हुन्थ्यो, अब त्यो देशकै समस्या त्यो हामी गर्न सक्दैनौँ, तर तत्कालै जे जे समस्या छ त्यसलाई चाहिँ हामीले चाहिँ एकदमै सम्बोधन गर्नेछौँ भन्नुभएको छ।
कैलाली 4 का समस्या समाधानको सन्दर्भमा प्राथमिकताको आधारमा जस्तो हामीसँग 15वटा मन्त्रालय छन्, हरेक मन्त्रालयले आफ्नो आफ्नो काम गर्दै जाँदा अहिले चाहिँ गेटा विश्वविद्यालय को सञ्चालनलाई प्रमुख प्राथमिकतामा देखिए तापनि शिक्षाको क्षेत्रमा गरिने कुराहरू, स्वास्थ्य मन्त्रालयले गरिने कुराहरू त्यहाँ जोडिएर आए तापनि कृषिले गर्ने कुरा, अन्य मन्त्रालयले भौतिक पूर्वाधार सबैले गर्ने कुराहरू, 15वटा मन्त्रालयले गर्ने कुराहरूमा चाहिँ हामी सन्तुलन मिलाएर नै अगाडि बढ्छौँ भन्ने हाम्रो योजना छ। यही शैक्षिक सत्र भनौँ, आर्थिक वर्ष र शैक्षिक सत्र जोडेर हाम्रो योजना चाहिँ अबको फागुनसम्ममा एमबिबिएसको पढाइलाई सञ्चालन गर्ने र अहिले चाहिँ सामान्य खालको उपचार सेवा प्राप्त गरिराखेको अवस्था भए तापनि यसलाई चाहिँ पूर्ण रूपले सञ्चालनको प्रक्रियामा हामी अगाडि जाने भनेर हाम्रो बिचमा सहमति भएको छ। त्यही अनुरूप हामीले शिक्षा मन्त्रालयमा पनि कुरा राखेका छौँ, किनकि त्यो विश्वविद्यालय अन्तर्गत आएको कारणले गर्दा र अर्थमन्त्रीसँग पनि त्यो कुरा, अर्थमन्त्रीज्यूसँग पनि त्यो कुरा चाहिँ बजेटको सन्दर्भमा त्यहाँको जरुरी आवश्यकताको बारेमा हामीले कुरा पुर्याइसकेका छौँ। र प्रधानमन्त्रीज्यूले जो आजको हाम्रो छलफलको लागि बोलाउनु भएको थियो त्यहाँ हामी त्यसको आवश्यकताको बारेमा किन जरुरी छ भन्ने कुराको बारेमा हामी एक स्वर भएर चाहिँ उहाँलाई बुझाउने भन्ने नै हाम्रो योजना छ। प्राविधिक कारणले गर्दा हाम्रो भेटघाट चाहिँ भोलि 11 बजे हुने भन्ने तय भएको कारणले गर्दा हामी सुदूरपश्चिमका समग्र समस्याहरूको बारेमा ताजमहलमा आउने विदेशी पर्यटकहरूलाई हामी त्यहाँको बडी मालिकासँग, अपी सैपालसँग कसरी जोड्न सक्छौँ र उनीहरूको बसाइलाई हामी 5-7 दिनसम्म राराताल हुँदै लम्ब्याउन सक्छौँ कि भन्ने सम्मको दीर्घकालीन योजनाको सन्दर्भमा पनि हामी अल्पकालीन जरुरी योजनाहरूको बारेमा पहिला छलफल गर्छौँ, जरुरी आवश्यकताको पूर्तिको बारेमा छलफल गर्छौँ भने हामी मध्यकालीन योजनाको बारेमा पनि र दीर्घकालीन योजनाको बारेमा समग्र सुदूरपश्चिमको समुन्नतिको बारेमा पनि हामी छलफल गर्छौँ भनेर हामीले त्यो खालको योजना बनाएका छौँ। हामी आशावादी बन्नुपर्छ र विश्वस्त पनि हुनुपर्छ भन्ने लाग्छ मलाई, किनभने त्यो जघन्य अपराध हो। त्यो धेरै ठुलो अपराधलाई हामी सबै एकस्वर भएर त्यो खोज्नमा लाग्छौँ, तर धेरै पुरानो मुद्दा भएको हुनाले प्रक्रियागत रूपले समय लिन सक्छ, तर हामी त्यो मुद्दालाई ओझेलमा पार्ने पक्षमा छैनौँ। आफै पनि हाम्रो गृहमन्त्रीज्यू त्यो मुद्दाको बारेमा जानकार हुनुहुन्छ र उहाँलाई निरन्तर त्यो मुद्दालाई किनारा नलागुन्जेलसम्म हामी निरन्तर लागिरहन्छौँ।
निर्वाचन क्षेत्रका आफ्ना समस्याहरूको सन्दर्भमा सम्माननीय प्रधानमन्त्रीज्यूलाई जानकारी गराइयो र उहाँले हामीलाई तत्काल समाधान गर्न पर्ने र गर्न सकिने समस्याहरू के के हुन् र तिनीहरूको समस्याको समाधानको बाटो के छ भन्ने सन्दर्भमा उहाँले जिज्ञासा राख्नुभएको थियो। त्यसै विषयमा केन्द्रित भएर सबै मान्यज्यूहरूले आ-आफ्नो धारणा राख्ने काम भयो। हामीले आफ्ना आफ्ना निर्वाचन क्षेत्रमा भएका समस्या र समग्रतामा सामूहिक रूपमा कोशी प्रदेशका या एक जिल्ला अथवा एक जिल्लाभन्दा बढी, एक क्षेत्र वा एक क्षेत्रभन्दा बढीका समस्याहरूलाई राख्यौँ र तिनीहरूलाई प्राथमिकताको आधारमा हामीसँग सानो बजेट भएकाले बजेटको आधारमा प्राथमिकता निर्धारण गरेर छिटोभन्दा छिटो समाधान गर्ने सन्दर्भमा उहाँको विचार रह्यो र उहाँले यदि यी समस्याहरू काठमाडौँ महानगरपालिकामै हुँदाका परिस्थितिमा केही थिए भने र यसरी छलफल भएको थियो भने विदिन 7 डेजमा नै समाधान गर्न सकिने परिस्थिति बन्थ्यो, तर यहाँ बजेटको अभाव र केही समय लाग्ने भएकाले यी समस्याहरूको समाधान गर्नुपर्छ भन्नेमा उहाँको बुझाइ थियो। आजको विषय जम्मा के हो भने तत्कालको समस्या के हो नागरिक स्तरमा र ती समस्याहरूको समाधान कसरी गरिन्छ भन्ने हो। र अन्तमा सभापतिज्यू सरी प्रधानमन्त्रीज्यूले जुनसुकै क्षेत्रबाट जोसुकै निर्वाचित भए पनि सबैलाई बजेट समान रूपमा वितरण गर्ने र समस्याहरूलाई साझा रूपमा समाधान गर्ने र सिङ्गो देशको समस्या नै प्रधानमन्त्रीले चाहिँ हेर्ने भन्ने कुराको निष्कर्ष निस्केर हामी हिँड्यौँ।
तर यो त प्रश्न थिएन।
धन्यवाद।